दर्शकवृन्द, अब म यहाँहरूलाई यतापट्टिको दृश्य देखाउँ। अहिले म अब यतापट्टिको दृश्य देखाउने प्रयास गरिरहेको छु। अहिले म यता हिल पार्कतिर, हिल पार्कको दृश्य देखाइरहेको छु। अब हेर्नुहोस् हुनुहुन्छ, अगाडि निकै सुन्दर र आकर्षित गेट पनि रहेको छ हिल पार्कको। र हिल पार्कतिरको यस्तो छ डेभलपमेन्ट यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ होला। बाटोघाटो राम्रो छ र यताको जुन अरू अन्य क्षेत्रहरू छ, अन्य एरियाहरू सुखानगर, के के नगर यता भनिन्छ, त्यो म यहाँहरूलाई अर्को दृश्यमा देखाउने नै छौँ यतापट्टिको दृश्यहरू दर्शकवृन्द। र अहिलेको जुन यो हामी यता भित्र लाग्नुपर्ने हुन्छ, यता भित्रपट्टिको दृश्य यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। हिल पार्कलाई हेर्न सक्नुहुन्छ, यो हिल पार्कको गेट रहेको छ र यतापट्टि अब अन्य क्षेत्रहरूमा गइन्छ, त्यो म यहाँहरूलाई यसै युट्युब च्यानल मार्फत बताउने छु। यतापट्टिको विकास कस्तो छ, यतापट्टिको डेभलपमेन्ट कस्तो छ, त्यो देखाउने प्रयास गर्नेछु। अहिले हामी भित्र छिरौँ। ल दर्शकवृन्द, अब म हिल पार्कभित्र बुटवलको निकै चर्चित आकर्षित पार्क यो रहेको छ र यो हिल पार्कभित्रको म यहाँहरूलाई दृश्य अवलोकन गराउँ। यता भित्रको दृश्य कस्तो रहेको छ, कतिको राम्रो रहेको छ, कतिको आकर्षक रहेको छ र यो सम्पूर्ण कुरा यहाँहरूलाई यसै भिडियो मार्फत जानकारी गराउने प्रयास गर्नेछु र हामीसँगै रहनुहोला। हजुरहरू हामीसँगै यो भिडियोलाई अवलोकन गर्नुहोस्, हेर्नुहोस् र हामीले नेपालमा के कतिका विकासहरू भएका छन्, कतिका राम्रो बनेको छ, यस विषयमा रहेर आधारित भिडियोहरू मैले बनाउने गर्छु र सम्पूर्ण कुरा यहाँहरूलाई बताउने गर्छु, जानकारी गराउने गर्छु। र अहिले हामी यतापट्टिको दृश्य पनि अवलोकन गर्नेछौँ, यतापट्टिको दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ, कतिको आकर्षक र कतिको राम्रो रहेको छ हिल पार्क। हिल पार्क भनेर यो पार्कको नाम रहेको छ र यहाँ विभिन्न ठाउँबाट घुम्न आउने गर्नुहुन्छ र निकै चर्चित र आकर्षक पार्क पनि हो। सो यसै गरी अब हामी माथितिर लाग्छौँ है। ल दर्शकवृन्द, अहिले हामी माथि हिल पार्क साइडको दृश्य यहाँहरूलाई देखाइरहेको छु र हामी अलि अगाडि गएर अगाडिको पनि दृश्य देखाउने प्रयास गर्नेछौँ। हामी कहाँसम्म जाने जोबेन्द्र भाइ?
हामी माथि टपमा पुगेर।
टपमा पुग्ने। ल दर्शकवृन्द, यो निकै आकर्षक र निकै चर्चित पार्क भएको हुनाले म यहाँहरूलाई यतातिरको दृश्य देखाउने अब प्रयास गरिरहेको छु। हेर्न सक्नुहुन्छ, राम्रो डेकोरेसन गरेको छ, यो पनि म यहाँहरूलाई जानकारी गराउँ यसै भिडियो मार्फत। ल हेर्नुहोस् जोबेन्द्र भाइ, तिमीलाई यो हिल पार्कको बारेमा अरू केही जानकारी छ भने भन त।
बोल्दिनँ।
आउन्न
बोल्दिनँ के, म बोल्दै आउन्न त।
हो र? ल दर्शक पनि ठिकै छ, केही भएन। अब म ल हेर्न सक्नुहुन्छ, अझै आकर्षक र राम्रो देखियो यतापट्टिको दृश्य। यहाँहरूलाई यतातिरको अवलोकन गराउँ। ल हेर्नुहोस्, कति राम्रो, कति सुन्दर देखिएको छ,
यो देखाउनु न
कति आकर्षक देखिएको छ। ल हेर्नुहोस्,
मान्छे गयो।
ल हेर्नुहोस्, अब यो निकै आकर्षक छ। दर्शकवृन्द, म यहाँहरूलाई यतातिर हिल पार्कको जानकारी गराइरहेको छु। हिल पार्क बुटवलमा पर्छ र बुटवलको निकै चर्चित र निकै राम्रो र निकै आकर्षक पार्क पनि रहेको छ। यति आकर्षक छ, यति सुन्दर छ, यति राम्रो छ कि सम्पूर्ण दर्शकहरूको ध्यान यही पार्कमा रहेको छ। र यो पार्क यहाँहरूले सुन्नुभयो होला पहिला पनि, र अहिले म फेरि पनि यहाँहरूलाई जानकारी गराउँ अहिले कतिको राम्रो बनेको छ, कतिको सुन्दर बनेको छ, कतिको डेभलपमेन्ट भएको छ यो पार्कमा, त्यो सम्बन्धित यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। र जुन हामी आइरहेको बाटो जुन थियो त्यो बाटोको अवस्था म यहाँहरूलाई देखाएँ यो भिडियो मार्फत, र त्यो हेर्नुभयो होला। त्यहाँ अब हजुरहरूले केही यताउता नोटिस गर्नुभएको छ भने कृपया आफ्नो कमेन्ट गर्नुहोला यसै भिडियो मार्फत। र यसै गरी अब हामी माथि पुगेर त्यहाँबाट पनि हामीले दृश्य देखाउने प्रयास गर्ने नै छौँ, हामीसँगै रहनुहोला।
कति माथि हो झमेन्द्र भाइ पुग्नुपर्ने? ल दर्शकवृन्द, अब हामी अझै माथि आइपुग्यौँ र अझै माथि आइपुगिसकेपछि यस्तो दृश्य देखिरहेको छ। यो यतापट्टि यो के, यो विशेषमा थाहा तिमीलाई?
मन्दिर हो।
ल दर्शकवृन्द, निकै आकर्षक र निकै सुन्दर मन्दिर पनि यहाँ रहेको छ। म यहाँहरूलाई यो पनि जानकारी गराउँ। ल हेर्नुहोस्, ल र यो चारैतिर हजुरको दर्शकवृन्द भन्नुपर्दा जङ्गलै जङ्गल रहेको हुनाले पनि निकै सुन्दर र आकर्षक देखिएको छ। र यहाँहरूलाई अझै माथि पुगेर मैले त्यहाँदेखि यस पार्कको सुन्दरता, यस पार्कको दृश्य अवलोकन गराउने नै छौँ। ल अहिले अघि नैसम्म निकै पानी परिरहेको थियो र पानी परिरहेको हुँदा अहिले यता घाम लागेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, निकै सुन्दर निकै आकर्षक रहेको छ यो पार्क। दर्शकवृन्द हल्का थकाइ लागेको छ। ल हेर्नुहोस्, यतापट्टिको दृश्य म यहाँलाई अवलोकन गराउँ। यतापट्टि पनि निकै आकर्षक सुन्दर। यसै गरी हरेक ठाउँमा हरेक क्षेत्रमा राम्रो पार्कहरू हुनुपर्छ, राम्रो सुन्दर हुनुपर्छ। हरेक ठाउँमा पार्क मात्रै नभएर बाटोघाटो पनि राम्रो हुनुपर्छ, हरेक कुरामा डेभलपमेन्ट हुनुपर्छ भनेर म भिडियो मार्फत भनिरहेको हुन्छु प्राय। र यतापट्टिको दृश्य यहाँहरूलाई देखाउने म प्रयास गरिरहेको छु। यतापट्टि अझै आकर्षक निकै सुन्दर र राम्रो रहेको छ भनेर पनि म यहाँहरूलाई जानकारी गराउँ। ल हेर्नुहोस् दर्शकवृन्द, यो के लेखेको छ अरे, हेर्न सक्नुहुन्छ। यतापट्टि यस्तो बनाइएको छ बुटवल हिल पार्क भनेर। र यहाँबाट अलिकति म यहाँहरूलाई बुटवलको दृश्य देखाउँ। बुटवल सिटी यसरी देखिन्छ, यति सुन्दर देखिएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। चारैतिर पहाड रहेको छ र यसै गरी बिचमा सुन्दर सहरको दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, निकै सुन्दर निकै आकर्षक र राम्रो रहेको छ। दर्शकवृन्द, अब म यहाँहरूलाई यो पार्कको विषयमा म जानकारी गराइरहेको थिएँ र अहिले म यता यहाँहरूलाई दृश्य देखाउँ। यतापट्टिको यो पुरै तपाईँको जङ्गलै जङ्गल र पहाडैले घेरिएर यो निकै सुन्दर र आकर्षक हिल पार्क म यहाँहरूलाई भनिरहेको छु। ल हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट अब हेर्नुहोस् राम्रो भएको छ। अब म यतापट्टिको दृश्य अब यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। यतापट्टि एउटा गुरुङ डाँडा भनेर रहेको छ, त्यहाँ गएर म त्यहाँको दृश्यलाई यहाँहरूलाई अवलोकन गराउने प्रयास गर्नेछु। दर्शकवृन्द, त्यहाँको दृश्य कस्तो रहेको छ, त्यहाँ के छ विशेष, त्यो पनि म यहाँहरूलाई यसै भिडियो मार्फत जानकारी गराउँ भनेर म त्यहाँ अब म हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ यसरी यहाँ ब्लक्सहरू राखेर बनाइएको छ, निकै राम्रो र चारैतिर हरियाली राम्रो कायम गरिएको छ। दर्शकवृन्द, निकै आकर्षक र राम्रो र सुन्दर बनाइएको हुनाले म यहाँहरूलाई यो दृश्य देखाउने प्रयास गरिरहेको छु। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब म हजुरहरूलाई अगाडिपट्टिको दृश्य देखाउँ। अगाडि अब यो बाटो हामी लाइयो भने यो जङ्गलै जङ्गल निकै सुन्दर र शान्ति र शीतल पनि रहेको छ। यस्तो गर्मी महिनामा राम्रै हो त्यो पनि। ल हामी उहाँ गुरुङ डाँडाको दृश्य यहाँहरूलाई देखाउनेछौँ र यो बाटोको दृश्य देखाउनुभन्दा म डाइरेक्टै त्यहीँ गएर त्यहाँको दृश्य अवलोकन गराउँ यहाँहरूलाई। ल दर्शकवृन्द, म यतापट्टिको यहाँहरूलाई दृश्य अवलोकन गराउँदैछु। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ गुरुङ डाँडा भनेर यहाँ प्रसिद्ध रहेको छ र यहाँको विशेषता के छ भनेपछि पनि म यहाँहरूलाई जानकारी गराउँ। र यहाँ यसरी जुन वाइट वाइट गरेर यसरी ब्लकहरू बनाइएको छ, यो किन बनाइएको छ यस विषयमा म यहाँहरूलाई जानकारी गराउने प्रयास गरौँ। ल हेर्नुहोस्, यो जुन छ एउटा यसरी बनाइएको छ हिल पार्कमाथि, हिल पार्कको डाँडामाथि यसरी यो बनाइएको छ। यसलाई म देखाइरहेको छु यहाँहरूलाई। र यसै गरी यहाँ हेर्न सक्नुहुन्छ एउटा यो हेर्नुहोस् दर्शकवृन्द, यो म यहाँहरूलाई देखाउँ। यहाँ लेखिएको छ, यसो पढ्न सक्नुहुन्छ, अहिले म पढेन। र यसो यतापट्टि पनि देखाउँ यहाँहरूलाई। यहाँ सूचना एउटा लेखिएको रहेको छ, ल हेर्नुहोस्। र यसै गरी यो मान्छे बितिसकेपछि गुरुङहरूको लागि यहाँ एउटा सम्झनामा, स्मृतिमा यसरी बनाइन्छ। यहाँ म यहाँलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी एउटा सम्झनामा यसरी बनाइएको छ। र यो यहीँसम्म छैन दर्शकवृन्द, तलसम्म एउटा सिँढी लाइनमै यसलाई गराइएको छ। यो पनि म यहाँलाई जानकारी गराउँ। यता पनि हेर्न सक्नुहुन्छ, निकै धेरै रहेको छ। ल हेर्नुहोस्। र उतापट्टि जुन हजुरले देखिराख्नु भएको त्यो सिटी, त्यो बुटवल सिटीको दृश्य हो दर्शकवृन्द। ल हेर्नुहोस्, त्यो बुटवल सिटीको दृश्य यहाँहरूले हेरिराख्नु भएको छ होला। र निकै सुन्दर, निकै आकर्षक दृश्य म यहाँहरूलाई देखाइरहेको छु। र अर्को कुरो के छ भनेपछि त्यो पहाडहरू हेर्नुहोस्, त्यो पहाडको ट्याक्कै यो तलपट्टि पुरै सिटी रहेको छ, बुटवल सिटी। म यहाँहरूलाई दृश्यमा देखाइरहेको छु। र यसै गरी अहिले चाहिँ म हिल पार्कको डाँडामाथिबाट यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। र यसै गरी यतापट्टि यो जुन ब्लक सिँढी छ, सिँढीबाट तल अहिले झरौँ र यसरी यो लाइनबाट यसरी स्मृति सम्झनामा यसरी बनाइएको छ। बितेको मान्छेहरूको यहाँ लास पनि जलाइन्छ दर्शकवृन्द। त्यहाँ जुन त्यो घर जस्तो देख्नुभएको छ त्यो ठाउँमा लास पनि जलाउने कार्य चाहिँ हुन्छ। र साथै यतापट्टिको दृश्य यहाँहरूलाई अवलोकन गरौँ। यतापट्टिको दृश्य हेर्नुहोस् दर्शकवृन्द, निकै सुन्दर आकर्षक छ। बुटवल सिटीको यो दृश्य यो हो, हेर्न सक्नुहुन्छ। बुटवल सिटीको दृश्य यहाँहरूलाई देखाइरहेको छु मैले। ल हेर्नुहोस्, बुटवल सिटीको दृश्य यस्तो देखिन्छ। निकै राम्रो सुन्दर देखिएको छ दर्शकवृन्द। सबै यो बस्तीहरू जति पनि घरहरू देखिराख्नु भएको छ यो सम्पूर्ण बुटवल सिटी र उतापट्टि पहाडको सुन्दर दृश्य पनि रहेको छ। र यतापट्टिको म यहाँहरूलाई जानकारी गराइरहेकै छु। यो हो हिल पार्कको गुरुङ डाँडा। गुरुङ डाँडामाथिको म यहाँबाट यहाँहरूलाई दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी त्यो तलैदेखि सम्झनामा राखिएको छ। ल हेर्नुहोस्, यसरी छ क्या, पुरै लाइनमै गराइएको छ। यो निकै जानकारीमूलक भिडियो भयो यहाँहरूलाई, मैले यो जानकारी गराएँ। यस्तो यहीँको स्थानीयहरूलाई जानकारी भएको होला, तर अन्य ठाउँबाट देख्दै हुनुहुन्छ भने यसो जानकारी नभएको म यहाँहरूलाई जानकारी गराएँ। ल ठिक छ दर्शकवृन्द, अझै हामी तल गएर म केही छ भने त्यो जानकारी गराउने प्रयास गर्नेछु है त।